यो 22 पाइला हामी अघि हामीले भनेको थियौँ नि, स्रष्टा पदयात्रा नेपाल भन्ने हाम्रो संस्था छ। त्यो संस्थाले चाहिँ विभिन्न ठाउँमा चाहिँ पदयात्रा गर्ने गर्छ र त्यसैमा यहाँ 22 जनाको विभिन्न ठाउँमा गरेको यात्राको सँगा मैले अलिकता चाहिँ खस साम्राज्यको कुराहरू, जोसेफ टुचीको कुराहरू पनि भएको कुरा मैले यसमा थोरै जोडेको छु, त्यो पनि हेर्नुहोला। ल,
धन्यवाद।
हामी एक गीत भनिहाल्छौँ, रेकर्ड गर।
अब यतै बस्ने भयो नि त।
ल ल ल, गाइहालौँ गाइहालौँ।
ए दरिया काट्याउर खैरिया भया, दरिया काट्याउर खैरिया भया।
तालिम पट्काहरू
अरूले ताली पड्काउनु।
ए दरिया पाण्याउर खेरी भयो कठै, दरिया पाण्याउर खेरी भयो कठै। ए दरिया भरि कालै जाने थियो, दरिया भरि कालै जाने थियो।
तपाईँ पनि पाइला हाल्नुहोस्।
ए दरिया बाँच्याउरा बेरी भयो कठै, दरिया बाँच्याउरा बेरी भयो कठै। अलि डाको आएन होइन?
स्रष्टा पदयात्रा नेपालले नेपालका विभिन्न जिल्लाहरू भ्रमण गर्छ। कतिपय भ्रमणका कृतिहरू प्रतिवेदनको रूपमा पनि आउने गर्छ, कतिपय भिडियो प्रतिवेदनको रूपमा पनि आउने गर्छ। स्रष्टा पदयात्रा नेपालले पर्वत, स्याङ्जा, बागलुङ, खोटाङ लगायत कर्णाली प्रदेशका र सुदूरपश्चिमका र पूर्व नेपालका र काठमाडौँ वरिपरिका धेरै ठाउँहरू पनि भ्रमण गरिसकेको छ। कहिले समूहगत रूपमा यो टोली जान्छ, कहिले छुट्टै पनि जान्छ। हामी मध्येका केही साथीहरू जुम्ला भ्रमण गर्न, मुगु भ्रमण गर्न जाँदाखेरि हामीलाई स्थानीय स्तरमा कनका सुन्दरी गाउँपालिका अर्थात् नेपाली भाषाको उत्पत्ति भएको ठाउँ सिजा भ्यालीमा हामीलाई सहयोग गर्ने साथीहरूको टोली काठमाडौँ आएको बेला हामी 22 धारामा बसेर उहाँहरूलाई स्वागत पनि गर्दैछौँ। स्रष्टा पदयात्रा नेपालका सल्लाहकार नेपालका जति पनि हिमाली क्षेत्र छन् ती सबै हिमाली क्षेत्रको सोलो र सामूहिक पदयात्रामा सामेल भएर यात्रा गरिसक्नुभएका र हिमाली क्षेत्रमा पदयात्रा कसरी गर्नुपर्छ भनेर विभिन्न कृतिहरू पनि निकालिसक्नुभएका स्रष्टा पदयात्रा नेपालका सल्लाहकार विष्णुप्रसाद शर्मा पराजुली पनि हामी सँगै हुनुहुन्छ र सिजा कनका सुन्दरी गाउँपालिका जहाँ नेपाली भाषाको उत्पत्ति भएको ठाउँ थियो त्यो ठाउँबाट आइपुग्नुभएका लोक संस्कृतिका संवाहक, लोक संस्कृति सामान्य गाउँ स्तरका मानिसहरूले, धेरै नपढेका मानिसहरूले बचाउने गरेको संस्कृति हो, यो विरासत हो। आज खेती किसानी गर्दा गर्दै काठमाडौँलाई सम्झेर जाडोबाट बस्न काठमाडौँ आइपुगेको बेला स्रष्टा पदयात्रा नेपालले यहाँहरूलाई स्वागत गरेको छ। विष्णु सरले सबै कनका सुन्दरीबाट आउनुभएका व्यक्तिहरूलाई टीका लगाएर काठमाडौँमा स्वागत गर्दै हुनुहुन्छ। विष्णुप्रसाद शर्मा पराजुली काठमाडौँमा स्वागत छ।
म यहाँ उसबाट लगाउँछु, एउटा थोरै मात्रै यसो लगाइदिनु, एनर्जी छ कि छैन।
हिजो मात्रै बाह्रखरीले कथा प्रतियोगिता गर्यो र देशभरिका र विदेशबाट पनि 1100 कथाकारहरूले कथा लेखन प्रतियोगितामा भाग लिँदाखेरि एकजना साई भाइले एक माण्ठ एक देउता शीर्षकको कथामा 2 लाख राशिको पुरस्कार प्राप्त गर्नुभएको छ। साईजीलाई पनि धन्यवाद र उहाँ कर्णाली प्रदेशकै नेतृत्व गरेर त्यो कथा लेखन प्रतियोगितामा आउनुभएको थियो। कर्णालीले विभिन्न समयमा नेपालको नेतृत्व पनि गरिरहेको छ।
उहाँहरू हेर्दा सामान्य गाउँलेहरू हुनुहुन्छ, जसले धेरै उच्च शिक्षा गर्नुभएको छैन, प्राप्त गर्नुभएको छैन। खेती किसानीको तहमा बसेर स्कुल कलेज कम्ती गए पनि नेपाली लोक संस्कृतिलाई बचाउन उहाँ जनस्तरबाट लाग्नु भएको छ। उहाँकै मुखबाट अलिकति नाम ठेगाना चाहिँ सुनाउन।
नमस्कार, मेरो नाम शरण विश्वकर्मा, कनका सुन्दरी 8, कनका सुन्दरी गाउँपालिका वार्ड नम्बर 8। म यहाँ काठमाडौँ हजुरको यहाँ घुमफिर कार्यक्रममा आउँदाखेरि हजुर सर भेटिनु भएकोमा मलाई खुसी लागेको छ। हस् त, धन्यवाद।
यता हजुरको पनि नाम र ठेगाना बताइदिनु त।
हजुर, मेरो नाम जुम्ला जिल्ला कनका सुन्दरी वडा नम्बर 8। मेरो नाम रतु कामी।
नाम र ठाउँ मात्रै भनिदिनु न।
नमस्कार, मेरो नाम मोहन विसी, कनका सुन्दरी 8, जुम्ला।
यता
नमस्कार, मेरो नाम शक्ति विसी, कनका सुन्दरी वार्ड नम्बर 8।
यता बुवाको?
नमस्कार, मेरो नाम सिंह सोनार, वडा नम्बर 2, सिजा गाउँपालिका। अनि सबै यो कार्यक्रम गरेको मलाई धेरै खुसी लाग्यो। वडा नम्बर 2 विष्टवाडा मेरो गाउँ।
यता हजुरको?
नमस्कार, मेरो नाम धनचन्द्र विसी, कनका सुन्दरी वडा नम्बर 8।
यता हजुरको?
नमस्कार, सिजा गाउँपालिका वार्ड नम्बर 2 विष्टबाडा हो मेरो घर। मेरो नाम चाहिँ हरिश सुनार हो।
सिजा गाउँपालिका र कनका सुन्दरी गाउँपालिका दुईटा गाउँपालिकाबाट यहाँ प्रतिनिधित्व गरेर आउनुभएको रहेछ। सिजा भ्यालीमा तीनटा गाउँपालिका छन्। पहिला 11वटा गाविसहरू थिए भने अहिले त्यसलाई तीनटा बनाएको छ। हाट सिजा कनका सुन्दरी नामबाट रह्यो भने कनका सुन्दरीले हाट सिजा भनौँ, कनका सुन्दरी नाम लिइसकेपछि सिजा गाउँपालिका वल्लो गाउँपालिकाले लियो र हिमा गाउँपालिका तिनटै गाउँपालिकाले सिजा भ्यालीको प्रतिनिधित्व गर्दछ। अब हामीसँग हिमाली क्षेत्रका विशेषज्ञ जसले नेपालका सबै हिमाली क्षेत्रको पदयात्रा गरेर कृतिहरू पनि लेख्नुभएको छ। हिमाली क्षेत्रमा यात्रा गर्दाखेरि का अनुभव र केही टिप्सहरू पनि राखिदिनु न विष्णु सर।
धन्यवाद सर। यहाँहरू सबैलाई चाहिँ सर्वप्रथम म स्वागत गर्न चाहन्छु। खास गरेर उहाँले अघि भनि पनि सक्नुभयो हाम्रो भेटवाल सरले कि हामी स्रष्टा पदयात्रा को एउटा समूह छ, त्यसले चाहिँ अहिले 102वटा यात्रा पनि गरिसकेको छ। म एक्लै धेरैजसो एक्लै पदयात्रा गर्ने गर्छु र मैले चाहिँ पूर्व कञ्चनजङ्घादेखि लिएर यता पश्चिम हुँदै हुम्लाको हिल्सा अनि त्यसपछि जुम्ला यो क्षेत्रमा मैले चाहिँ पदयात्रा गरिसकेको छु। त्यसमा केही पुस्तकहरू पनि निकालेको छु। एउटा डोल्पाको, एउटा तिब्बतको मानसरोवर कैलाश पनि पुगेको छु एउटा, र अर्को भनेको यो अन्नपूर्ण क्षेत्रको। अब खास गरेर अहिले हाम्रो देवकोटा सरले भन्नुभयो अनुसार, भेटवाल सरले भन्नुभयो अनुसार चाहिँ हिमाली क्षेत्रमा चाहिँ अब तपाईँहरू त हिमाल भन्नाले चाहिँ ठ्याक्क मध्य क्षेत्रमा पर्छ हाम्रो जुम्ला, कालीकोट, हुम्लाको हाम्रो त्यो क्षेत्रमा चाहिँ मुख्य हिम श्रृङ्खला चाहिँ छैन, तिब्बती सीमामा छ भने त्यो क्षेत्रमा भएको हाम्रो चाहिँ 6000 भन्दा माथिको 7000 मिटरभन्दा तलका थुप्रै हिम चुचुराहरू छन्। र हाम्रो खास गरेर चाहिँ यो कर्णाली र क्षेत्रमा चाहिँ कान्जिरोबा हिमाल भनेपछि त तपाईँहरूलाई धेरै थाहा छ। कान्जिरोबा अन्तर्गत नै हाम्रो त्यहाँ 20-25वटा भन्दा बढी 6000 मिटरका चुचुराहरू छन्। अब त्यसमा चाहिँ हिमाली क्षेत्रमा हिँड्दाखेरि के ख्याल गर्नुपर्छ भन्ने कुरा मैले भन्ने भन्दा पनि यहाँहरू नै हिमाली क्षेत्रमा चाहिँ हिमाली क्षेत्रमा उकाली ओह्राली, हिमाली क्षेत्रमा उकाली ओह्राली गर्दै त्यहीँ भेडा बाख्रा खेद्दै त्यहीँको किसानी गर्दै त्यहीँको संस्कृतिसँग आबद्ध भएको हुनाले त्यसबारेमा चाहिँ यहाँहरू नै विज्ञ हुनुहुन्छ।
उहाँहरूले त भोगेर आइसक्नु भएको छ, भिडियो हेर्नेलाई पनि टिप्स हुन्छ।
तर मैले भन्नुपर्दाखेरि चाहिँ के भने मैले उच्च हिमाली क्षेत्रको चाहिँ पदयात्रा गरेको हो। त्यो पदयात्रा गर्दाखेरि चाहिँ हामीले पहिला त सर्वप्रथम त आफ्नो स्वास्थ्यको ख्याल गर्नु नै पर्ने हुन्छ, किनभने जब हामी उचाइमा जान्छौँ त्यहाँको हावा अक्सिजन पातलो हुन्छ, हामीलाई सास फेर्न कठिन हुन्छ। त्यसो भएको हुनाले चाहिँ हामीसँग चाहिँ तातो लुगाहरूदेखि लिएर पानीको लागि चाहिँ बोतलदेखि लिएर चस्मा, टोपी, कपडाहरू चाहिँ सबै सहित होइन, हामी खानपिनको पनि व्यवस्था त्यो क्षेत्रमा छ कि छैन, भन्ने कुरा पनि हामीले ख्याल गर्दै हामी हिँड्नुपर्ने हुन्छ। र एकदम हतार हतारमा उचाइमा चाहिँ जान पनि हुँदैन। र उचाइमा जाँदाखेरि कथम कदाचित बिरामी परियो, अब वाक वाक त्यहाँ लाग्ने चाहिँ सबभन्दा खतरा के हुने भने वाकवाकी लाग्ने, निन्द्रा नलाग्ने, खान मन नलाग्ने, शरीर लुलो हुने त्यस्तो हुन्छ। त्यो भनेको चाहिँ उचाइ लाग्ने हो। उचाइ भनेको चाहिँ जब हामी उचाइ क्षेत्रमा तल्लो क्षेत्रबाट चाहिँ माथिल्लो हिमाली क्षेत्रमा पुग्छौँ, त्यो क्षेत्रमा अक्सिजन पातलो हुन्छ। पातलो भइसकेपछि हाम्रो रगतले त्यो अक्सिजन पास गर्न सक्दैन। त्यसो भएको हुनाले हामी बिमारी हुन्छौँ। त्यस्तो खालके बिमारी भयो भने त्यस्तो बेलामा चाहिँ धेरै पानी पिउनुपर्छ, झोलिलो कुराहरू खानुपर्छ। हामी नेपालीहरूले अदुवा लसुन पनि खाने प्रचलन छ होइन। अनि एकदमै बिमारी भयो, वाकवाकी लाग्यो भने चाहिँ हामी त्यस्तो अवस्थामा चाहिँ हामी तल झर्नुपर्छ। उचाइभन्दा तल्लो क्षेत्रमा आउनु नै सबैभन्दा ठुलो र भरपर्दो उपचार हो। अब थोरै चाहिँ म यो सिन्जाको बारेमा चाहिँ यहाँले अलिकति कुरा उठाउनु भयो।
आफ्नो
यहाँहरू सिन्जा क्षेत्रकै हुनुहुन्छ र तपाईँहरू नै हो, हेटौँडा सरले भन्नुभएको पनि थियो कि हाम्रो यस्ता पढेको होस् अथवा नपढेको होस्, पढेकोले मात्रै चाहिँ ठुलो हुन्छ अथवा उसलाई थाहा छ, नपढेकोहरूलाई थाहा छैन भन्ने कुरा होइन। तपाईँहरू जो यथार्थमा चाहिँ आफ्नो गाउँमा आफ्नो ठाउँमा हुनुहुन्छ, तपाईँहरू नै त्यसको संस्कृतिविद हो, त्यसको भूगोलविद हो, त्यहाँको गाउँको चाहिँ विज्ञ हो तपाईँहरू नै, होइन। र अर्को कुरा सबैभन्दा गर्वको कुरा के हो भने, र मैले यो लेखेको पनि थिएँ धेरै ठाउँमा, हाम्रो कर्णाली भनेको अथवा सिन्जा भनेको त सिन्जा मात्रै होइन। जब हामी खस साम्राज्य होइन, खसान भनेर तपाईँहरूले खसान पनि भन्नुहुन्छ, खस साम्राज्य भनेको नै 1050देखि लगभग 1350सम्म 300 वर्ष त पुरा खस साम्राज्य थियो। खस साम्राज्यको चाहिँ हिउँदको होइन, हिउँदको राजधानी भन्नु न, हिउँदको राजधानी चाहिँ यता के अरे दुल्लु थियो भने त्यसपछि चाहिँ बर्खाको चाहिँ सिन्जा थियो।
दुल्लु बर्खाको सिजा।
बर्खाको चाहिँ सिन्जा मात्रै होइन, सिन्जाभन्दा धेरै उत्तरमा रहेको मानसरोवर कैलाश क्षेत्रको गुगे भन्ने ठाउँ छ त्यहाँ। त्यो भनेको कैलाशदेखि चाहिँ 500 किलोमिटर पश्चिम पर्छ। गुगे राज्यसम्म चाहिँ त्यहाँ पनि हाम्रो बर्खाको चाहिँ दरबार थियो। भनेको हाम्रो चाहिँ त्यतिखेरको खस साम्राज्य चाहिँ कहाँ थियो त भन्दाखेरि पूर्वमा यहीँ काठमाडौँसम्म, काठमाडौँ सहित काठमाडौँमा आएर तिरो लिन्थे होइन, अनि पश्चिममा लद्दाख, उत्तरमा कैलाश मानसरोवर र दक्षिणमा चाहिँ होइन हाम्रो यो अहिले हामीले बनारसहरू भन्छौँ नि, त्यहाँसम्म थियो। त्यो खस साम्राज्य थियो, त्यो विशाल थियो त्यो होइन। भनेपछि त्यो खस साम्राज्यको एउटा कुरा छ भने अर्को भनेको हाम्रो भाषाको, अघि पनि उहाँले भन्नुभयो, हामीले अहिले जुन नेपालीहरू तपाईँहरूले जुन बोल्नुहुन्छ नि त्यो खस भाषा हो। त्यही भाषाबाट अहिले तपाईँहरूले जुन बोलिराख्नुहुन्छ त्यही भाषाबाट चाहिँ क्रमशः विकास हुँदै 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 अहिले जुन मैले बोलिरहेको छु त्यो नेपाली भाषा विकसित भएको हो। अझै पनि हामीले चाहिँ अब तपाईँहरूलाई त्यो थाहा छैन होला, त्यहाँको सिन्जाको चाहिँ डिक्सनेरीहरू पनि बनिसकेको छ, डिक्सनेरीहरू पनि बनाइएको छ होइन। भनेको त्यसलाई संरक्षण गर्ने, त्यसको बारेमा चाहिँ अझै खोज गर्ने, खोज गर्न लगाउने होइन भनेको चाहिँ यहाँहरूले नै हो। हाम्रो त्यो चाहिँ कर्णालीलाई चाहिँ पछिल्लो राज्यमा, पछिल्लो कालमा चाहिँ हेला गरियो कि, मैले यो धेरै पटक लेखेको पनि छु। हाम्रो जुन त्यहाँ भनेको त्यो मुटु हो, त्यो भनेको सुन हो, त्यो भनेको हिरा हो, त्यो भनेको कोहिनुर हो। तर त्यसलाई चाहिँ अहिले जुन काठमाडौँमा राज्यमा बसेका छन् उहाँहरूले चाहिँ त्यसलाई बिर्सिनु भयो होइन। बिर्सेको कारणले त्यो पछाडि परेको हो, नत्र त्यही ठाउँमा त्यहाँ जतिको गहन संस्कृति इतिहास अन्यत्र कहीँ पनि छैन भनौँ न। कम छन् त सबै ठाउँमा छ कि, तर हाम्रो इतिहास जोडिएको, हाम्रो सभ्यतासँग जोडिएको कुरा होइन त्यहाँ नखोजिकन त्यो हाम्रो नेपालको सभ्यता, नेपालको संस्कृति, नेपालको इतिहास सिन्जालाई नसमेटिकन, खस साम्राज्यलाई नसमेटिकन पुरा हुन सक्दैन। र त्यसो भएको हुनाले पनि तपाईँहरूले अझ अहिले चाहिँ स्थानीय निकाय भएको हुनाले होइन, म कनका सुन्दरी जाँदाखेरि मैले देखेको मलाई रुनु मन लाग्छ, त्यहाँका ती ऐतिहासिक जुन मूर्तिहरू थिए, मूर्तिहरू छन्, अहिले के छ मलाई थाहा छैन, मूर्तिहरू थिए, ती मूर्तिहरू सबै त्यो पखेरामा चाहिँ फालिएका थिए कि होइन।
पखेरको फालिएका थिए, त्यो फोहोर थियो होइन। अनि त्यसपछि चाहिँ त्यसबारेमा मैले त्यो पुस्तकमा लेखेको पनि छु होइन। अब अहिले चाहिँ अलिकता राम्रो भए होला, मलाई थाहा छैन। त्यहाँ त एउटा धारा भन्नुहुन्छ कि होइन, त्यहाँ कुवा भन्नुहुन्छ कि, सबैमा इतिहास छ त्यहाँ होइन।
हो
त्यो फेरि इतिहास फेरि कस्तो भने 100 वर्ष 200 वर्षको होइन, हजारौँ वर्षको इतिहास छ।
विष्णु सर,
त्यसलाई चाहिँ तपाईँहरूले अबको स्थानीय निर्वाचनहरू हुँदाखेरि अहिलेका पनि स्थानीय निकायलाई यसको संरक्षण गर्नुपर्छ, यिनीहरूलाई चाहिँ बचाउनुपर्छ भनेर भन्न पनि म विनम्र अनुरोध गर्छु।
विष्णु सर, लोक संस्कृतिको संरक्षण प्रवर्धनमा बुद्धिजीवी भनिएकाहरूले एक किसिमको काम गर्छन् भने स्थानीय जनताले पनि लोक संस्कृतिलाई बचाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। उहाँहरू कुनै स्वार्थमा हुनुहुन्न, उहाँहरू कुनै पद प्रतिष्ठामा हुनुहुन्न, तर सिजालाई, सिजाको संस्कृतिलाई बोकेर देशका विभिन्न ठाउँमा, भारतका विभिन्न ठाउँहरूमा पुग्नुहुन्छ, जनस्तरमा उहाँहरू जानुहुन्छ। उहाँहरूले जहाँ पुग्नुहुन्छ त्यहाँ पुग्दाखेरि सिन्जाको के के चिजलाई अगाडि लिएर जानु पर्ला, उहाँहरूलाई के टिप्स राख्दैन?
अब यसमा मैले अघि पनि भने कि तपाईँहरू नै भनेको संस्कृति उजागर गर्ने हो। संस्कृति नै तपाईँहरू हो। तपाईँहरूको बोली, तपाईँहरूको एउटा रहन सहन, तपाईँहरूको पहिरन होइन, त्यसपछि आएर तपाईँहरूले खाना खाने परिकार होइन, हाम्रा जन्मदेखि मृत्युसम्मका जे संस्कार छन् तपाईँहरूले गर्नुहुन्छ, त्यो नै के हो, हाम्रो संस्कृति र संस्कार हो होइन। अब यो कुरालाई चाहिँ हाम्रो जुन संस्कार र संस्कृति छ त्यो कुरालाई चाहिँ हामी हुन त अहिले आधुनिक भइसकेपछि हामीले लगाउने कुराहरूमा परिवर्तन भइरहेको छ, हामीले खानेकुरा पनि परिवर्तन भइरहेको छ, तर कम्तीमा पनि यहाँहरू जुम्लादेखि बाहिर, कर्णालीदेखि बाहिर जाँदाखेरि आफ्नो भाषा कहिलेकाहीँ प्रयोग गर्न, कैयौँ शब्दहरू प्रयोग, तपाईँले केही कुरा मलाई सिकाउनु भयो भने मैले लेख्दाखेरि कर्णालीका केही शब्दहरू मेरो पुस्तकमा पढ्दाखेरि त्यो भाषा धनी हुन्छ। त्यसो हुनाले तपाईँहरूले आफ्नो संस्कृतिलाई, आफ्नो संस्कारलाई, आफ्नो प्रचलनलाई हामीहरू काठमाडौँदेखि लिएर अब इन्डिया अन्यत्र जहाँ जानुहुन्छ हाम्रो प्रचलन यस्तो छ, हामी यसो गर्छौँ हाम्रो चाहिँ भनेर, अर्थात् तपाईँको चाहिँ जुन एउटा हाम्रो देउडा भाकाहरू छन्, त्यसपछि पूजा गर्ने प्रचलनहरू छन्, त्यसपछि मस्टोको परम्परा छ होइन, पूजाका विधिहरू छन्, यस्तो बारेमा पनि तपाईँहरूले जानकारी गराउनुपर्छ।
त्यस्तो पनि भयो सर। अनि अर्को कुरा भयो, सरले भन्नुभयो नि, एकछिन म काटेँ, एकछिन है, सरले काट्नुभयो।
त्यसो हुँदाखेरि अझ राम्रो हुन्छ। भन्नुहोस्।
अब सिजाका मान्छेहरू बाहिर जाँदा के के कुराहरू लिएर जानुहुन्छ भन्नुभयो। अब हामी सिजाको मान्छेसँग के छ त? अब काठमाडौँ आउँदाखेरि अब जुम्लाको मासी चामल ल्याउने, जुम्लाको सिमीहरू ल्याउने, अब त्यस्तो चिजहरू ल्याएर काठमाडौँ आएर त्यो कोसेली हाम्रो त्यो उत्पादन भएको जुम्लाको सिजामा उत्पादन भएको त्यो चिज ल्याएर यता आउने, अनि अन्य थरीको अरू जडीबुटी भनौँ, अब त्यहाँ भुटीच्याउ त्यहीँ छ हेर्नुहोस्, अब त्यो अनि खिरौला त्यहीँ छ, पोकचाल्लो त्यहीँ छ, अनि शिलाजितहरू त्यहीँ छ, यास्चाकुम्बाहरू त्यहीँ छ, त्यहीँको जडीबुटीहरू पनि ल्याएर हामीहरू यहाँ अब काठमाडौँ खाली हात आउनुभन्दा त अब यसो न
हो
त्यो त धेरै राम्रो।
अलिकति गुजुरा पनि हुन्छ हाम्रो। त्यो हिसाबले हामीहरू यहाँ आएर हजुरसँग आज भेटघाट भएको छ, त्यही नै हामी खुसी छौँ होइन। त्यो हुँदाखेरि हामीले पनि खुसी लाग्यो। अब त्यो
त्यसको सँगसँगै यदि चाहिँ समूहगतमा हुनुहुन्छ भने हाम्रो चाहिँ रिक्वेस्ट के पनि हुनसक्छ भने आफ्नो पहिरन र आफ्नो भाका जुन छ नि त्यो भाकामा होइन, जहिलेसुकै होइन कि त्यो पनि कुनै सन्दर्भ पारेर, जस्तो आज जस्तो भयो अथवा त्यस्तै अरू चिने जानेका साथीहरूलाई चाहिँ हामीले हाम्रो संस्कृति अथवा हाम्रो गीत प्रस्तुत गर्छौँ, तपाईँहरूले चाहिँ केही चाहिँ सहयोग गर्नु भन्नुभयो भने त्यसको लागि पनि हामी तयार हुन्छौँ कि त्यस्तो कुरा।
हजुर हजुर
त्यो पनि हाम्रो उताबाट आउने खाद्यान्नहरूदेखि लिएर चाहिँ जडीबुटीको कुरा आफ्नो ठाउँमा भयो, त्यो तपाईँहरूले गर्नै पर्छ। त्यो हामीले पनि सकेसम्म चाहिँ तपाईँहरूको त्यो अहिले त धेरै आएको छ। पहिला चाहिँ मार्सी चामल भनेको हामी उहीँबाट ल्याउनु पर्थ्यो भने अहिले चाहिँ धेरै छ होइन।
अहिले हामी
अब त्यसको गुणस्तर चाहिँ के होला त्यसलाई चाहिँ ख्याल गर्नु होला होइन। नत्र अहिले चाहिँ जब बाटो खुल्यो, बाटो खुलिसकेपछि त्यताका सामानहरू चाहिँ निकै आएका छन्, नत्र पहिला तपाईँहरू जस्तोले ल्याउनुहुन्थ्यो होइन।
हजुर
त्यो सहित आफ्नो संस्कृति, आफ्नो वेशभूषालाई पनि तपाईँहरूले प्रचार गर्नुपर्छ भन्ने हाम्रो धारणा छ।
ल।
हाम्रै सिजा खोला, हाम्रै सिजा खोला, खस भाषाको उद्गम थलो।
हाम्रो
हाम्रै सिजा खोला, हाम्रै सिजा खोला, खस भाषाको उद्गम थलो। नबिर्सिनु होला, नबिर्सिनु होला नेपालका दाजुभाइ हो।
नबिर्सेनु होला, नबिर्सेनु होला नेपालका दाजुभाइ हो।
के अरे
रारापन ताइछ, रारापन ताइछ पाण्डु गुफा बेरा दरबार। रारापन ताइछ, रारापन ताइछ पाण्डु गुफा बेरा दरबार।
मेरो दरबार
राज्यले हेरेको भए
राज्यले हेरेको भए मेरा मनको हुन्थ्यो।
हाम्रै मनको हुन्थ्यो, हाम्रै मनको हुन्थ्यो राज्यले हेरेको भए। हाम्रै मनको हुन्थ्यो, हाम्रै मनको हुन्थ्यो राज्यले हेरेको भए।
जुम्ला राम्रा गढी, सिन्जा राम्रा गढी,
सिधा राम्रो गरी,
सिन्जा राम्रा गढी, जुम्ला राम्रा चन्दनाथ,
जुम्ला राम्रो
सिन्जा राम्रा गढी, सिन्जा राम्रा गढी, जुम्ला राम्रा चन्दनाथ।
पछि म काट्छु।
सिन्जा राम्रा गढी, सिन्जा राम्रा गढी, जुम्ला राम्रा चन्दनाथ।
ओ हिउँचो
हिउँचोलीका डाँफ्या, हिउँचोलीका डाँफ्या, मलाई पन उडाइ लैजा।
ओ हिउँचो
हिउँचोलीका डाँफ्या, हिउँचोलीका डाँफ्या, मलाई पन उडाइ लैजा।
ताकन
भेटिया ताकन भेटिया जाचिटीका सरासरी। ताकन भेटिया, ताकन भेटिया, जाचिटीका सरासरी।
तिर्सना मेटिया नेपालका भेटिकन के अरे यो संस्था नाम
तिर्सना मेटिया, तिर्सना मेटिया, नेपाल तिर्सना मेटिया, तिर्सना मेटिया, नेपालमा भेटिकन।
तिर्सना नमेटिकन
एक एक गीत आफू जुम्लाका फारमा, जुम्लाका फारमा स्याउ सुन्तला रुख। जुम्लाका फारमा, जुम्लाका फारमा, स्याउ सुन्तला रुख।
पाइँदैन आराममा,
जिउ छ कि आराममा, जिउ छ कि आराममा
पाइँदैन आराममा जुम्लाका कृषिका कृषकका।
तिर्सना खाना
ए
पाइँदैन आराम, पाइँदैन आराम, जुम्लाका कृषनिकन। पाइँदैन आराम, पाइँदैन आराम, जुम्लाका कृषकन।
पाइँदैन।
आराम, पाइँदैन आराम, जुम्लाका कृषकन।
काममा कस्तो समस्या आएको
अब कर्णालीका सिन्जा कनका सुन्दरी, सिन्जा भ्यालीका मानिसहरूले भोग्नु परेका अथवा बिताउनु परेका जीवनका केही भलाकुसारी हाम्रो पाको मान्छे दाई हुनुहुन्छ, उहाँबाट सुनौँ त। त्यहाँको जीवनको बारेमा कसरी यहाँहरू जिउनु भएको छ होइन, जीवनका भोगाइका प्रक्रियाहरू अथवा आफ्नो अनुभूति केही राखिदिनु त। कहाँ जन्मिनुभयो, कस्तो ठाउँ थियो होला होइन, जन्म हुँदा के हुन्छ, विवाह व्रतबन्ध यस्ता संस्कारका कुराहरू।
त्यो
हाम्रो जुम्ला सिजामा के भयो भने पहिला कस्तो थियो भने अलि मेघ आउने हिउँ आउने चलन थियो पहिला। लगाएको खेतीबारीहरू बाली पनि सबै गहुँ जौ धानहरू कोदो मकैहरू सागपातहरू पानीले सिँचाइ हुने पानी पनि हुन्थ्यो त्यही बेला। जग्गा बाली स्याउ फारमहरू कुनै सागपातहरू कुनै धान गहुँ धान मकै सबै बाली यतिको उत्पादन हुन्थ्यो त्यही बेला पानीको आधारले।
कुनै खाने पानीको टङ्की पनि छैन, पानीको व्यवस्था पनि कुनै चिज पनि छैन। खोला नालाको पानीले खडेरी पर्दाखेरिमा सबै सुकिगयो। सुक्दाखेरि हामीले के गर्यौँ भने अब खडेरी सबै पर्दाखेरिमा अब पशुवस्तुलाई पनि खाने घाँस पाएर पनि भएन। जिउलाको धानले, कोदाको नलले, मकैको धानले पशुवस्तुहरू पाल्ला थियौँ, भेडो बाख्राहरू पाल्ला थियौँ, त्यो पनि अब खडेरी पर्दाखेरि सुक्खा भयो। हामीलाई खानाको दुःख सम्पूर्ण भइआयो। अहिले के भयो भने पानी नआउँदाखेरि हामी सबै जात जनताका जुम्लाका दाजुभाइहरू सकभर नेपाली त्यति नै आखिरी हामीलाई हलो जोतेर बाउसा खनेर खाने ठाउँ हाम्रो जुम्लाकै पर्यो, सिँचाइकै पर्यो।
सिँचाइको कमी छ भने पानी तल खोलामा बगेर गइरहन्छ, माथि टाढा टाढाका लेकहरू विकास छैन, जग्गा बाली माझिएर आइसक्यो, त्यस्तो
खोला नाला सबै सुक्दाखेरि पानीको लागि साह्रै खडेरी पर्यो। पर्दाखेरि अनि जग्गा जति सारा हामीले लेकतिरको जग्गा जति छोडिहाल्यौँ।
सिँचाइ छैन, खोला छ पानी छैन,
अब सिँचाइ हुँदैन, पानी छैन, खोला नाला पानी छैन, सिँचाइ हुँदैन।
पानी छ सिँचाइ छैन,
खोलामा सानो सानो पानीले पनि अब यसमा 7-7 8-10 घरमा गाउँ हुँदैनन्, गाउँमा पानी बगि त रहेको छ तर कम छ, पानी घटेको, पानी सुक्खा परेर घटेको छ, त्यो पानीले कुनै पुगेको छैन।
त्यही भने क्या खोला बगिराखिएको छ भने पानी डाँडामा छैन भने
रोपनी जग्गा पनि खडेरी भइसक्यो। त्यही बेला के थियो भने हामी बालबच्चाहरू हामी सानै छँदै हामी जन्मदा आमा डोकामा हालेर सुताउने, खेतमा गएर रोप्ने, खेतमा गएर गोड्ने, हामीलाई पिठियाली लिएर आमाहरू, हामीले ठुलो जेठो कोही भाइ कोही दिदी जन्मेकी ती हामीलाई पिठी हाल्ने र खेतमा उभिने, एकजना बुवाहरू खेतमा गएर पानी हाल्ने, उता उता हिँड्ने, आमा एउटा गोड्ने, खेत रोप्ने, हामीलाई पछि हालेर डोकामा लिएर सुताउने, बिस्तारा लाएर चौडामा सुताउने, त्यस्तो खानापिनाको लागि आफ्नो पेटको लागि यति गरेर सम्म पनि खानु पुग्दैन, सम्पूर्ण पुग्दैन भनेर आमाहरूले हामीलाई पनि बोकेर दिउँसो खाना अन्य नखाएर पनि हामीलाई पालेन, धेरै दुःख कष्ट गरेर पालेन।
खोलाहरू बगेर गइरहेछ, पानी छैन भने क्या।
त्यो बेला हामीले अलि पानीको अलिकता थियो पहिला, पानी हिउँ मेघ आउने बेला त अलिकता सुक्खा थियो त त्यति दुःख गरेर हामीले पाल्यौँ। हामीले पनि अहिले हाम्रो जमानामा हाम्रो पालामा के हो भने सम्पूर्ण त्यो खडेरी पऱ्यो। अब हामीले वनको
यो हिउँ नपरेको चाहिँ कति वर्ष जति भयो तपाईँको विचारमा?
भइगयो अहिले भइगयो
धेरै हिउँ नपरेको?
2 वर्ष जति भयो।
3-4 वर्ष भयो हिउँै नपरे
5 वर्ष भयो, हिउँै नपरेको 5 वर्ष भयो।
बढेर।
5 वर्षसम्म अहिले हामीले के गरेर खाने? लेकको जग्गा जति बाँझो भएको जिउलाई खेत पनि बाँझो भइगयो, अलिअलि आएको पानी त्यही पानीले नजिक नजिक ठाउँमा रोपनी गऱ्यौँ। जङ्गलमा पानी भएपछि के अरे जङ्गल भए पानी अम्सियो, पानी खडेरी आउँदै आएन, सुक्खा भइसक्यो।
खडेरी आएन।
सुक्खा भइसकेपछि हामीले के गर्ने, वनको अदरक के अरे वनको त्यो गन्नाइनु, बायाजडी, खिरौलो, अनि त्यो बिरलगानु, फोक्चाल्नु, अनि बायाजडी, साह्रै जडीबुटी हामीले त्यो कोरेर काहीँ त्यहीमा पनि ठेकेदारहरू कोही गएका हुन्छन्, तिनलाई बेचेर त्यही पैसा सिमी बोउने, सिमी पनि बोएर पनि बेचेर पनि त्यो चामल गरी खाँदा थियौँ।
पहिला त हिउँ जङ्गल जङ्गलमा भाँसिया हुन्थ्यो, केही पाउँदैन आउँथ्यो।
चामल पनि अहिले सिमी पनि चामल उति हुँदैनन्। शीतलो ठाउँमा कहाँ छ त्यो ठाउँमा सिमी हुन्छन्, पहाड ठाउँमा खडेरी परेर स्याउ पनि सुकिगयो अनि ऊ पनि सुकिगयो, सबै सुक्दाखेरि हामीले दुःख भएको कारणले हामी यहाँ वनको जडीबुटी कोही इष्टमित्र दाजुभाइहरू पनि भेटभाट गर्न दुखी बिरामी भएको औषधि उपचार गर्ने पनि पैसा पनि छैन, केही पनि छैन। हामीलाई जाडो पनि चिसो, जुम्लामा चिसो पनि धेरै भयो।
जाडो पनि छलियो
फेरि परिवारहरू पशुवस्तुलाई हेर भनेर छोडियो। हामीले दुख बिराम लागेपछि सिधै काठमाडौँ नेपालमा आउने पैसा पनि हुँदैन, हामीलाई कुनै चिज हुँदैन।
हुँदैन
हामीले खडेरी सम्पूर्ण खडेरी, पैसाको खडेरी, अनि एउटा खानपिनको पनि खडेरी, जडीबुटी कोरेर बेचेर त्यही गरेर हामीले खानुपर्ने हुन्छ।
हुन्छ।
जडीबुटी चाहिँ कतिको पाउँछ त? पहिला पहिला चाहिँ हिउँ पर्दाखेरिको जतिको जडीबुटी पाउँछ कि पाउँदैन अहिले?
अहिले हुँदैन त्यो।
अहिले उति अहिले
अहिले पहिला चाहिँ खेतीपाती भएन भन्नुभयो नि, धान सिमी भएन, अब स्याउ पनि सुक्यो भन्नुभयो नि, जडीबुटी चाहिँ के छ त? जडीबुटी चाहिँ पहिला जस्तै पाउँछ त अहिले?
सर, जडीबुटीको कुरा गरौँ भने सर हाम्रो तपाईँको यो नेपालभरिमा मध्येभन्दा पनि चाहिँ डल्लै चाहिँ हाम्रो कर्णाली अञ्चलमा नभएको विभिन्न थरीको जडीबुटी छ होइन। तर त्यो जडीबुटी के छ भने हाम्रो यो राज्यले अलिकति अलिक फोकस लगाइदिएको भइदियो, अलिकति नजर लगाइदिएको भइदियो, यो हाम्रो चाहिनेको जुनै भूमिका पनि चाहिने यो हाम्रो कर्णाली अगाडि बढ्थ्यो होला। राज्यले नजर लगाएको छैन सर, त्यही भएर हुने नहुने विभिन्न थरीको जडीबुटी छ र फेरि लम्बरमा हामीलाई ज्ञान पनि छैन।
अब मैले एउटा सानो प्रश्न राखेँ, तपाईँहरूको लोकालिटी गाउँठाउँमा परिवारमा कतिसम्मको सङ्ख्या हुन्छ होइन, एउटै भान्सामा खाने होइन, अनि यो हिउँद लागेपछि त्यो परिवारका कति सदस्यहरू बाहिर जाने चलन छ कि अथवा केटा मान्छे मात्रै बाहिर गएर यसो दुई चार पैसा कमाएर फेरि त्यहाँ गएर हो, यो अलिकति बाहिर जाने आउने कमाउने प्रक्रियाका कुरा अलिकति राखिदिनु त।
हजुर हजुर। अब त्यसको लागि सर कस्तो भनेपछि अब सबैजना अब आमा बुवाहरू होइन, अब नानीहरू सबै डल्लै चाहिँ गाउँमै हुन्छन् होइन। अब हामीहरू भनेर अब अलिकति अब जाडो पनि हुन्छ र फेरि त्यो जाडो छल्लाको लागि पनि आमा बाबुलाई सर जाडो कस्तो भनेपछि अब सबै व्यवस्था हुन्छ, अब सबै दाउराहरू भनौँ सबै
अनि घरको आमा बुवालाई चाहिँ जाडो हुन्न? तपाईँहरूले ठिकठाक पारेर हिँड्नुहुन्छ?
एकदम सबै व्यवस्था तरिकाले हुन्छ। अब बाइचान्स हिउँ परियो पनि चाहिँ गाई बस्तुले खाने घाँसपात भन्ने पनि होइन, सबै एउटा जुम्मा गरेर त्यो ठाउँमा राखेको हुन्छ। बाबुआमाले कुनै चाहिँ यो दुःख सुख केही पनि हुँदैन,
घरमा हुनेलाई टेन्सन हुँदैन,
टेन्सन भएन, आनन्द तरिकाले जिउने हो, मजाले बस्छन्।
अनि हिउँहरू आउँदा घरहरू भत्किने ओर्ने यस्तो हुन्छ कि हुँदैन?
हिउँ आउँदा सर अब पहिला त अब
हिउँ लगालग आयो 4-5 दिनसम्म पऱ्यो भने
पर्छ, अब कसैको जान्छ पनि र फेरि अब त्यो माथिको चाहिँ भएको हिउँले चाहिँ फाल्नु पर्यो। अब यसरी हिउँ जम्मा भयो होइन, अब बाइचान्स अलिकति रोकियो पनि ड्याङडुङ चाहिँ त्यो हिउँ फालिदिनु पर्यो।
काठको हुन्छ,
काठको दाप्ला बनाएको हुन्छ,
दाप्लाले गर्दा हिउँ फाल्नु पर्यो,
त्यो बिल्छेले अथवा बिल्छे दाप्ला बिगारेर वरिपरि फालेर गाई बस्तुलाई पनि बाहिर बाँध्ने ठाउँ खुला गर्नु पर्यो, आफ्नो घर छाडा घर आँगन पनि खुला गर्नु पर्यो।
वरिपरि बसाउनु पर्यो,
सबै हिउँ खुला गरेर त्यसमा घाम लाग्यो भने अन्त डाँडा पाखाको हिउँ पनि पग्लेर खुला पानी बढ्छियो। पानी बढ्यो भने जुम्लामा सिँचाइ, जिउलामा सिँचाइ हुन्थ्यो, लेकमा सिँचाइ हुन्थ्यो। अब केही पनि सिँचाइ अहिले खडेरो कम पऱ्यो, के अरे धेरै भइदियो। भएन हामी के गरौँ भनेपछि नापा तडो गडो भएको जागिर भएका मान्छे, कोही रोजगार भएको मान्छे अहिले के छ भने बुढाबुढीलाई अलिकति सरकारले बनाउँ भत्ता दिएको अलिकति बुढाबुढीलाई सुविधा त्यहाँबाट भयो। हामी भत्ता पनि छैन, यता रोजगार पनि छैन, हामी अझबाट त्यही छाड्ने भेडै नै फेटेको भयो।
अहिले चाहिँ भेडा पाल्नेहरू चाहिँ कतिको छ होला?
भेडा पाल्नेलाई अलिक विषाद छ।
अनि त्यहाँ तपाईँहरूकै धान तपाईँहरूले बेचेर यहाँ काठमाडौँसम्म हामी खान्छौँ मार्सी धान भनेर, तपाईँहरू चाहिँ खानु पाउनुहुन्न त त्यो मार्सी धान?
खान्छौँ नि सर, किन हामी
हाम्रो खानदानै त्यही छ।
ए अँ, जस खाने धान पुग्छ
भने हामीले यहाँबाट किनेर खानुपर्ने हुन्छ।
नुनहरू अरू बजार सामान
किनेर खाने, नुन पनि किनेर खाने,
सबै सामानहरू सजिलै पाउँछ तपाईँहरूको गाउँतिर?
चामल पनि महँगै त छ अहिले,
पैसा भए किन्न चाहिँ पाइने रहेछ।
पैसा हुनेलाई कोही जागिर भएको मान्छेलाई पनि ठिकै छ, उसलाई पनि भएकै छ, भत्ता खानेलाई पनि ठिकै छ। हामीलाई अब यही जडीबुटी कहीँ रोजगार,
अनि यो बच्चा अब बच्चा बच्ची पढ्न जाने, अनि स्कुल पढ्ने, क्याम्पस स्याम्पस पढ्ने यो युवाहरू हुन्छ नि, यिनीहरू पढाइ आइजाइ अब कति टाढा नजिक के कस्तो छ अहिले त्यहाँ स्कुल
स्कुलको लागि? अनि कति 5 क्लास 6 क्लास
1 घन्टा 1.5 घन्टाको बाटो गरेर हिँडेर पुग्नुपर्छ।
नजिकै छ, अनि 10 क्लास पढ्नेलाई अलिकति टाढा छ। अनि
टाढा भन्नाले आधी घन्टा?
आधी घन्टा आधी घन्टा 1 घन्टा लाग्छ।
एक दिन पनि लाग्छ, टाढा छ।
टाढा स्कुलमा पढ्ने 11-12 क्लास पढ्ने विद्यार्थीलाई अलिकति टाढा 1 घन्टा लाग्छ। अनि अरू 5 क्लासका पढ्ने उदा र 4 2 2 उभाका विद्यार्थीलाई अलि नजिक छ, नजिक हुन्छ स्कुल।
आधारभूत
अनि यो काठमाडौँमा त जुम्लाको मान्छे तपाईँहरू आउनुभयो, हेर्दा टाठो बाठै हुनुहुन्छ यसो हेर्दाखेरि होइन, अनि सबैतिर घुमिराख्नुहुन्छ। यो देश विदेश घुम्दाखेरि चाहिँ आफू जुम्ली भएको हुँदाखेरि कस्तो अनुभव हुँदो रहेछ त?
जुम्ली भएको अनुभव कस्तो हुन्छ भने
गर्व लाग्छ,
आफ्नै ठाउँमा आफ्नै गाउँमा यस्तै दिन जोगर साबाद गरेर हामी कमी कमजोरी मान्छेले खानुपर्ने हुन्छ। त्यो कुरो पुर्खा जुम्लामा यहाँको अनि
यहाँको व्यवस्था जुम्लामा के छ? केही छैन।
पछि बिस्तारै विकास भयो
कुनै हाम्रो नेपालमै व्यवस्था पनि छैन।
पुल्चोडी ठाउँ ठाउँमा छ नि त त्यो हामीलाई केही केही
एक नम्बर जुम्ला सिजामा पनि छैन, जुम्लामा
ए
नेताले चाहिँ लाग्छ, नेताले गर्ने विकास भएन ठाउँ त
पनि छैन, जुम्लामा छैन। जुम्लै भनौँ तपाईँ, जुम्लामा के छ? एक नम्बर जुम्लामा छैन, दोस्रो नम्बर सिजामा छैन, अनि देशमा पनि केही राम्रै छैन। अहिले भनौँ भनेपछि अल्ल हामीले कुरा गर्दै यो बाटाघाटा कुल बाट हरेक चिज बन्ने पनि केही नै। जब सरकार बन्दैनन्, जब हामी जनताको हेरचाह गर्ने बन्दैनन् त तब हामीलाई सुविधा हुँदैन।
नै
नेताहरू के छन् भनेपछि आफ्नो आफ्नो व्यवस्था बनाउनको लागि गर्छन् कि थाहा छैन, जनताको लागि लड्छन् कि थाहा छैन। जनताको लागि गर्ने भनेपछि आजसम्म गरिदिनु पर्ने अब एका खुट्टा एक काठ, एका खुट्टा एक काठ, एका खुट्टा एक काठ,
यहाँ विष्णु सर के सोध्न खोज्दै हुनुहुन्छ?
मैले यो खास गरी त्यो क्षेत्रबाट, तपाईँहरूको क्षेत्रबाट इन्डिया जाने कुरा त भइहाल्यो, काठमाडौँतिर आउने पनि कुरा भइहाल्यो जडीबुटी लिएर। त्यसबाहेक चाहिँ भारत र नेपालको काठमाडौँ बाहेक विदेशमै जाने चाहिँ युवाहरूको सङ्ख्या के छ, कस्तो छ अहिले?
कमै छ सर,
एकदमै कम छ।
कमै छ,
कम छ, हाम्रोमा धेरै कम छ।
रकमै छैन हाल्ने त कसरी जाने?
रकम छैन, कहाँबाट जाने?
बेसा गरी खाने पैसा त पुग्दैन।
पुग्दैन भने रकम हुन्छ विदेश जाँदाखेरि रकम चाहियो सर।
हामी आफ्नो ठाउँको नाना त्यही जडीबुटी कोही रोजगार यताउति, त्यही बुढाबुढीको रोजगार बुढाबुढीको नै भइगयो।
जीविका मात्रै हो।
मैले
विदेश पनि यही, हाम्रो
हामीलाई
अघि एउटा सोध्दै थिएँ कि तपाईँहरूमा चाहिँ, जस्तो कि हिउँ, उहाँले भन्नुभयो नि हिउँ कम परेको कारणले खोला नालाहरू सुक्यो होइन, सिँचाइ हुन सकेन, खेती पनि कम भइरहेको छ, स्याउहरू पनि कम भयो भन्नुभयो नि।
त्यसै तर तपाईँहरूले जडीबुटीको बारेमा चाहिँ त जति पनि छ भन्नुभयो, हिउँ नपरेको कारणले गर्दाखेरि जडीबुटी पनि त कम भयो होला नि त,
कुम छ, कुम भयो भयो भयो, कुम छ, कुम छ सर,
कम भयो, सबै कम भयो,
पहिला जस्तो छैन, अलि कम छ।
भयो होला नि, त्यो कस्तो कम
सुग्ने सिँचाइ जति कम भयो,
पहिला जस्तो छैन,
भयो?
जडीबुटी कम भयो, अनाज पानी पनि कम भयो।
पहिला त कन्ट्रोलका कन्ट्रोल हुन्थ्यो घर घरमा।
हामीले काम गरेर यस्तो तस्तो गरेर खानुपर्ने भयो। अहिले के भन्छन् भनेपछि जुम्लाका सिधाका मान्छे यहाँ के गर्न आया त भन्ने कोही कुरा गर्छन् के,
किनभने हामीले हेर्दाखेरि जुम्ला सिन्जा भनेपछि चाहिँ अब एकदम विकसित खेती हुने भन्ने मानिन्छ कि।
के माग्न डोर्न आया भने त्यो सोचेको। अब के गर्ने? अब उनले जब भने पनि ठिकै छ, आफ्नो व्यवस्था गरेर चलाएर कुनैले काम गरिरहेका छन्, कुनैले आइमाईले कोठीमा कसैको झाडीपुछालाई पनि लगाइन्, कसैको कोही काम गरिन्, कोही जागिरे गरिन्, कसले तलब गरिन्,
मानिन्छ।
जुम्ला
कसले केही गरिन्।
अर्को एउटा
अझै सर तपाईँको जुम्लाको जुम्ला हुन्थ्यो, किन भन्दाखेरि
अर्को
अहिले
अलिकति त्यहाँ क्या कमी भइदियो भन्दाखेरि सिँचाइको कमी भयो।
हजुरले संस्थाले
सिँचाइको
कसरी कमी भयो? खोला नाला छन्, खोला बगेर तल बगिरहेछ, पानी छैन।
पानी
अब डाँडा पाखा परे माथि धेरै जग्गा जमिन योग्य छ, तर त्यहाँ माथि सुक्खा खडेरी पर्दै आउँदाखेरि त्यो जमिन योग्य त्यहाँ बाँझो हुन लाग्यो।
पानी तान्ने
अब त्यहाँ तपाईँको अलिकति अब सरकारले हेरिदिएको भइदिएले,
मै
हेरिदियो भइदियो,
लिफ्ट सिँचाइ गरिदिएको भए त अनि जुम्ला अनि अर्कै हुन्थ्यो।
त्यो कति धेरै ठाउँमा राम्रो हुन्थ्यो।
त्यहाँ स्याउ त्यहीँ हुन्थ्यो, सिमी त्यहीँ हुन्थ्यो, आरू ओखर सबै त्यहाँ हुने थियो सिँचाइ गरिदिएको भए। अब जुम्लामा हेरिदिने सरकार कोही छैन, न रे नेता अगाडि लागेका नेताहरू पनि त्यही हो, आफ्नो काँचा शर्त पुरा गर्छन्, जनताबाट भोट मागेर जित्ने, जितिसकेपछि जनताको समस्याहरू हेर्दैनन्।
हेरिदिँदैन।
अनि को जनता दुखीमा पर्ने जनता आयो। त्यही हो। अलिकति सर तपाईँको होइन जुम्लामा अरू केही छैन, लिफ्ट सिँचाइ पानी गरिदिएको भइदिएले जुम्लामा धेरै जग्गा छ। हेर्नुहोस्, एकजना व्यक्तिको घरमा 3-4 बिघा जग्गा नभएको मान्छे कोही छैन।
धेरै जग्गा छ
स्याउली बस्ती होइजान्छ, सुविधा होइजान्छ।
कैयौँ जग्गा छ पाखो, भुवा जग्गा छ क्या पाखोमा,
हो,
त्यहाँ यहाँ बिघाको कुरा गर्नुभयो, पहाड हिमालमा त रोपनीको कुरा आयो।
त्यो भएर के काम? त्यही त रोपनी यहाँको बिघाको जस्तै हुन्छ नि पाखोमा, त्यस्तै अब एकजनाको यो
ए
हामीले रोपनी भन्नु
एरिया हुन्छ हेर्नुहोस्, एकजना मान्छेको यो छ नि, यो अहिलेको यो प्रत्येक घरमा यत्रो यत्रो एरिया हुन्छ, भएर के काम?
पार्किङ
पुरा जङ्गल भइसक्यो, सिँचाइ छैन।
घरमा घरभन्दा गाउँभन्दा तलतिर खेत भया, गाउँभन्दा माथितिर लेकको अनि जग्गा भयो, पाखो भयो, पाखो भयो,
लेकको जग्गा पाखो अहिले
लेखाली
लेखाली जग्गा पाखो।
माथि
जब कर्णालीमा चाहिँ मोटर बाटो खुल्यो नि, खुलिसकेपछि अब अलिक केही सुविधाहरू त पक्कै पनि भयो।
हजुर
त्यसमा चाहिँ अहिले तपाईँ पहिलाको घरहरू चाहिँ जुन ढुङ्गा माटोले लिपेर जस्तो बनाउँथ्यो नि, अहिले त्यस्तो फ्ल्याट जुन थियो, अहिले चाहिँ अब बाटोको छेउछाउहरूमा त्यस्तै घर छ कि अब यहीँ
त्यही छ,
अलिअलि पक्की पनि बन्न
काठमाडौँको जस्तो बनाएको
अलिअलि
तिनका छाना
थाल्यो।
पक्की बनाउन लागि छ।
बनिसक्यो सर, तिनका
रोड सोड साइडमा
टिनमा होइन?
छन् पुराना घर।
जुन पहिलाको चाहिँ जुन समथर खाले छानो भएको थियो नि,
कोही पुराना
हजुर
त्यस्तो घर त अब अहिले बनाउँदैनन् कि बनाएछन्?
बनाएको
पुराना घरहरू छन्, अहिले बनाउने मान्छे त्यस्तो गरे क्या
बनाउँछन् कसले, बनाइरहेछन् कसले, कोही कसैले टिन
त्यो जुम्लाको घर पहिला कस्तो भने सर, ट्याक्क तली चाहिने तली गाई हुल्ने होइन, तली गाई हुल्ने, माथि आफू बस्ने, त्यो माथि छत भयो, छत पनि माटोको हुन्थ्यो सर,
गाई बस्तुहरू।
बेला।
माटोको हुन्थ्यो होइन। माटोको छतबाट आयो हिउँ, हिउँ आयो भनेपछि टन्न हिउँ पऱ्यो। त्यो छतमा के भने माटोको हुने भए त्यो दाब्ला गरेर काठको त्यो पुरो फाल्ने, घर बसेको मान्छेले त्यो पुरो फाल्यो, वरिपरि फाल्यो, त्यो सुक्खा बनाउने, त्यो गयो नि चुहुँदैन, माटो त भिज्छ, पानी भिज्दैन भयो। त्यो फालिसक्यो भने फेरि तरी आँगनमा के गर्ने भनेपछि ठ्याक्क आँगनभरिको पुरो फाल्ने, त्यो गाईहरू निकाल्ने, घाम तपाउने, गाई घाम तपाउने, मान्छेले पनि घाम ताप्ने, अनि बाहिर जान पाइँदैन, वरपर पुरै हिउँ हुन्छ, टन्न परिया हुन्छ होइन।
अझै हिउँ परेको बेला
ठ्याक्क हिउँ फालेर घाम ताप्ने, सुरुको भित्र पाइँदैन सर, अरू जग्गै छैन ठाउँ भित्र जाने। अनि हामीले के गर्छौँ, घरबाट आउँदाखेरि रासनहरू कुटेर राखिदिन्छौँ, दाउराहरू जम्मा गरिदिन्छौँ, घाँसहरू त्यो गाईलाई जम्मा गरिदिन्छौँ, ट्याक्क बस्ने भए आइमाईहरू कहाँ जाने, बच्चाहरू आइमाईले मारेर खाने बस्ने।
आँखाबाट किन त्यो
अनि पुस माघमा के हाम्रो पहिला के हुन्थ्यो भने सर, पुस माघमा धेरै हिउँ आयो भने चाहिँ चरा चरा ठासियो हिउँ, लेक लेकमा हिउँ ठासियो, त्यो हिउँ टन्न भयो होइन, बरफ ठासियो होइन, त्यो हिउँ जाँदैन टन्न भयो।
बरफ बरफ ठासियो
हामी खसबाट हिउँ ठासियो भन्छौँ क्या, जाकियो, जाकिएपछि जेठ महिनामा, असार महिनामा, जेठ महिनामा वैशाखमा त्यो हिउँ पग्ल्यो, त्यो पानी बढ्दै आयो, त्यो पानी बढी आयो भनेपछि रोपाइँ भयो, त्यो खोलामा पानी आयो त रोपाइँ भयो, त्यो पहिले बाली हुन्थ्यो।
ठासियो
अहिले के छ भने चाहिँ हिउँ आउँदैन, अब त्यो खडेरी पऱ्यो, माथिबाट पानी पुग्दैन, भएको खेत पनि बाँदर हुन आँट्यो। नेताहरूले के भन्दान् भनेपछि भोट माग्नेले के भन्दान्, घरबाट के भन्छन् भने तेरो के समस्या छ, तेरो घरको पानी पिराइदिउँ, तेरो ट्याङ्की बनाइदिउँ भन्छन्। भोट मागेर आया ती नेता जिते जिते, त्यो आमा खुर्ची पायो भने चाहिँ खुर्चीमै बसिसक्यो, जुन त भोकर हो नआएर थाहा छैन, थाहा छैन, केही पनि थाहा छैन।
भोट मारेर आयो अनि बिर्स्यो। त्यो चाहिँ यो जताततै त्यस्तै हो, उहाँ त्यहाँ मात्रै होइन, नेताहरूको कामै त्यो।
जुन नेताहरूको कामै त्यही हो क्या। पहिला भोट माग्नेले के भन्छ, तेरो घरको समस्या रहेछ, यत्तरी बनाइदिउँ भने धारो बनाइदिउँ, काहीँ ट्याङ्की बनाइदिउँ।
सर के छ भने मैले पहिला अलिकता कुरा त सबै कुरोकानी गरियो, छिटो राम्रो जान्ने नजान्ने राम्रो नराम्रो कुराकानी सबै त गरियो।
भन भन सबै भन।
तर अहिले म मेरो उमेर अलिकति भयो भने मेरो वडा नम्बर 2 सिंहसनाथ सिजा गाउँपालिका, मेरो गाउँ भिष्टवाडा हो। अनि फेरि के भयो भने अहिले मेरो उमेर कति 58 वर्षको उमेर छ भयो।
तल्लो छ,
मेरो अहिले उमेर 58 वर्षको उमेर हो। 58 वर्ष उमेरको अगाडिको त हामी नजन्मेको अगाडिको थाहा छैन हामीसँग।
तल नै छ, तल्लो थाहै
उता छ अहिले जाँदाखेरि पर छ टोइलेट
अगाडि पछाडि आफू जन्मदै ओढामेको हामी त्यही दुःख कष्ट साह्रो भोगेर आजसम्म भोग्दैछौँ। कहिले सुख शान्ति हुने छैन हाम्रो जुम्ला सिजामा, कहिले सुख शान्ति हुने त छैन। न पानीको सिँचाइको सुख शान्ति हुने छैन, न कोही रासन पानीको सुख शान्ति हुने छैन। अब यत्तिकै हलो फालो जोतेर खुनेर बोयो बुताएर हामीले खडेरी पानी कमपट्टो बोही बुताइकन पनि छैन। हामीले खुन खोजो गरेर खाँदा छौँ, जिन्दगी पाल्दा छौँ। त्यो पनि अहिले पानीले
मलको कुरा पनि गरेर यसरी हलो बाउजो खुन्दिँदा पाथी नानीले उ गर्दैछौँ, त्यस्तो कुरा गर्नु
उ भयो, पाथी नाली खुन्दा छौँ, खोज्दा छौँ, खाँदा छौँ। के गर्दा छौँ भने पहिला यो अपोलो जाति पनि के गर्दा थियो भने पहिला हामीलाई बाहिर होटलमा चाहिँ बसाल्ने, पानी पनेर हामीले आइमाई गर्ने भनेपछि घर गएर छिटो फाल्ने, पानीको उभिएको
अनि हेर्ने
गाग्रा हामीले
ठाउँमा
अहिले त छैन नि त्यस्तो,
गर्छौँ, ताउलो हामीले बनायो होला भन, त्यस्तो त्यस्तो कुरा
तर घरमा त
उभिएको ठाउँमा
अहिले पनि कसै कसैले
लैजाँदैन, घरमा त लैजाँदैन।
अहिले पनि पानी धारा पनेर गएपछि पर हट पर हट भन्ने, पानी खुनेर त्यो टेकेको ठाउँमा पानी
अहिले पनि कसै कसैले गर्छन्,
बुढा पाकालाई
खुनेर धुलाइ हेर्ने।
हामीले बनाएको गाग्रो त पिने अब पानी हुने हो।
त्यो धारा त हामीले बनायौँ, त्यो घर पनि हामीले लगायौँ, हाँसीकुटो पनि हामीले बनाएको, ताउलो गाउरो पनि हामीले बनाएको, देउताको थान पनि मिस्त्रीले देउताको थान बनाया, हामीले घाट बनायौँ, सुनारले घाट बनाया, मिस्त्रीले थान बनाया। मिस्त्रीले लगाएको घरमा बस्नु हुने, सुनारले बनाएको घाँटको कुरो चलाउनु बजाउनु धामिकन हुने, होइन
गाग्रो ताउलो भात पकाएर खानु हुने,
गहना लाउन हुने।
ताउलोमा भात पकाएर खानु हुने।
हुनु
गाग्रो त पानी पिउने हुने।
हामीले आइमाई धारा पन्ध्रमा उभिए बेला छिटो हाल्ने।
त्यो त खतरा
जाति उनको कु काटे पनि रगतै, हामी काटे पनि रगतै हो,
एउटै हुन्छ।
होइन। पुरानो संस्कृतिमा त्यही रहेछ थियो। अहिले पनि अब कोही त्यत्तिकै छन्, कोही त्यस्तै गर्दैछन्, गाउँघरमा कोही गर्दैछन्।
गाउँघरमा प्रायः
किन बाहिरमा नचलेको मान्छे कोही जिम्मा पाएकोहरू पनि कोही बाहिर नचलेको, होटल पोटलमा नखाएको नबसेको कोही त्यस्तो पुरानो चलन त कोही गर्दै राखेका छन्।
बाहिर नचलेकोले गर्छन्, बाहिर चलेकोले
गर्ने गरौँ किन गर्ने भनेर पट्ट राखेर मार्नु पनि नै हान्नु पनि नै है। ऊ एकै ठाउँमा, हामी आफ्नै ठाउँमा बलगरी खाना आएर खाइजाने दाइजाने खाइजाने लैजाने भाइलाई नखा नपे तँलाई दिँदैन भन्नु हामीले मिल्दैन। आएर खान्छ जान्छ भने त्यो के मरेको छ, त्यसलाई उल्टी भइरहेको छ क्या, मगर आइकन खाने मान्छेलाई त्यही के देउता लागेका छन्, लागेको नै त्यो के पर त्यो बाउलिया छ, त्यो बाउलिया नै अझै आयो 11 खाना खाएर म
खाइकन के झाडाबान्ता भइरहेको छ।
तिमी पनि भन एकपल्ट, तिमी पनि भन, आम्मा तिमी पनि भन।
मरिया बाउलिया भनेर फट्काले त त्यसले फट्कालिया नै त्यसले त्यो पनि खाँदैछ।
काउ पनि सोच्दैछन् पर
खाया मान्छे पनि झन् मोटो भइरहेको छ।
रे
हाम्रो घरको चिज खाएको मान्छे जुन काइदा मोटो भएछ, त्यसको दिमाग पनि आएको छ, राम्रो भएछ।
ककडा भएका छन्
पहिला पहिला हाम्रो पढेका मास्टर जति अघिल्ला मास्टर उनको बाहुनका उप्पल जातिका केटाहरू स्कुल गए बेला हाम्रो यो मास्टर दलितको मास्टर छ भनेपछि त्यसले रोटाले हाम्रो रोटाले यहाँ छुइदियो त्यस्तो भन्ने भाषा पनि थियो।
रोटी ल्याएको छ दिन नखाइकन
मास्टरले विद्यादेखि रोटा ल्याएर छुइदियो भन्ने कुरा पनि पल्ला चलिरहेको थियो।
त्यो पहिला जस्तो त अहिले छैन नि,
टिचरहरू।
अहिले छैन, अहिले कम हुँदै अहिले बुझ्दै आयो।
अहिले त कम हुँदै, त्यो जहाँ पनि थियो त्यस्तो चाहिँ जुम्लामा मात्रै होइन, सिजामा मात्रै होइन, यो नेपालभरि थियो, भारतमा पनि छ अझै पनि के, नेपालमा पनि छ, तर त्यो चाहिँ क्रमशः चाहिँ कम हुँदै
होइन छि छ, अझै पनि भारतमा संसार छ।
धेरै घट्दै गएको छ।
गएको छ। त्यसको लागि के हुनु पर्यो त भन्दाखेरि अब हामी सबै पढे लेखेको हुनु पर्यो, अनि त्यसपछि खाना लाउन पनि पुग्नु पर्यो।
हो
सबै भइसकेपछि यो क्रमशः आफै हट्दै जाँदो रहेछ, नत्र कसैले एकैचोटि यस्तो हुँदैन भनेर झगडा गरेर पनि नहुँदो रहेछ होइन।
नहुने नहुने
यो समाज नै परिवर्तन हुँदै हुँदै आउनलाई समय
हुँदै जाने हो क्या।
विज्ञ हुनुपर्दो रहेछ, त्यसको लागि अलि मान्छे विज्ञ हुनुपर्दो रहेछ, थाहा पाइकन।
लाग्दो रहेछ कि होइन। जस्तो कि मेरोमै पनि तपाईँलाई भनौँ, मेरो चाहिँ मैले कख पढ्ने बेलामा तपाईँले अघि कति 56 वर्ष भने होइन, कति वर्ष भने 58, म 66 वर्ष भयो होइन।
मैले 58 भयो।
मैले स्कुल पढ्ने बेलामा हाम्रो चाहिँ म घर गएपछि मेरो हजुरआमाले पानी पहिला छिटो हाल्थ्यो कि, हो कि होइन, तर हाल्थ्यो होइन।
सुर्दिन आयो भनेदेखि।
मेरो चाहिँ आमाको बेलामा हाल्नु छोडिसक्यो। अब हामीले त अब सँगै जाने बस्ने खाने गर्न थाल्यो भनेपछि त्यो एकैचोटि त हुँदैन नि त, क्रमशः हुन्छ, त्यहाँ पनि सुधार हुँदैछ, बिस्तारै हुन्छ।
हो
तर त्यसको लागि के गर्नु पर्यो, हामीसँग चाहिँ रोजगारी हुनु पर्यो, हामीसँग चाहिँ शिक्षा हुनु पर्यो, हामीसँग चाहिँ आमदानी हुनु पर्यो,
शिक्षा।
हुनु पर्यो,
सबैको घर सफा हुने, सबैले खान पाउने, सबैले लाउन पाउने भयो भने त्यो बिस्तारै हट्दै जान्छ कि,
घर र
घट्दै जाने हो क्या।
त्यो सरसफाइ बढी हुनु पर्यो।
एकैचोटि हुँदैन। सरसफाइ बढी हुनु पर्यो।
पहिला हामी पनि।
यो 22 पाइला हामी अघि हामीले भनेको थियौँ नि, स्रष्टा पदयात्रा नेपाल भन्ने हाम्रो संस्था छ। त्यो संस्थाले चाहिँ विभिन्न ठाउँमा चाहिँ पदयात्रा गर्ने गर्छ र त्यसैमा यहाँ 22 जनाको विभिन्न ठाउँमा गरेको यात्राको सङ्गालो हो यो।
यो चाहिँ काठमाडौँ वरिपरिको यात्रा छ, हिमाल गएको चाहिँ अरू अरूमा छ।
यहाँहरूले पनि यो पढ्नुहोला, काठमाडौँ वरपरको छ।
यो अङ्कमा चाहिँ काठमाडौँ वरिपरि अथवा
यसमा मैले अलिकता चाहिँ खस साम्राज्यको कुराहरू, जोसेफ टुचीको कुराहरू पनि भएको कुरा मैले यसमा थोरै जोडेको छु, त्यो पनि हेर्नुहोला।
ल धन्यवाद।
ल,
नानी एक गीत भनिहाल्नुहोस्, रेकर्ड गर।
अब यतै बस्ने भयो नि त।
ल ल ल गाइहालौँ, गाइहालौँ।
गाई
ए दरिया काट्याउर खैरिया भया, दरिया काट्याउर खैरिया भया,
तालिम पट्काहरू
अरूले ताली पड्काउनु।
ए दरिया पाण्याउर खेरी भयो कठै, दरिया पाण्याउर खेरी भयो कठै, ए दरिया भरि कालो जाने थियो, दरिया भरि कालो जाने थियो, ए दरिया बाँच्याउरा भेरी भयो कठै, दरिया बाँच्याउरा भेरी भयो कठै।
तपाईँ पनि पाइला हाल्नुहोस्।
डाको आएन होइन?
यो पर्दाभित्रको गङ्गाप्रसाद भेटवाल जो उहाँ नै हुनुहुन्छ, जसले अहिले भिडियो बनाइराख्नु भएको छ। यो स्रष्टा पदयात्रामा चाहिँ भिडियोहरू बनाउने, पुस्तकहरूको समायोजन गर्ने, संयोजन गर्ने पनि उहाँले नै हो। यसभित्र पनि जुम्ला प्लस चाहिँ सिंजा कनका सुन्दरीको विषय यहाँ समावेश गरिएको छ, यहाँहरूले हेर्नुहोला।
धन्यवाद।